ल सालेवा, त्यहाँबाट त्यो पारीको थुम्लुङ हैन, अनि ऊ त्यो पारी म जन्मेको ठाउँ है,
घर हो, ठाउँ होइन घर।
कति राम्रो म जन्मेको घर, मेरो मामाली ऊ तल परेछ मेरो मामाली।
घर देखिरहेको छ।
अनि यतापट्टि चाहिँ ओसेप्ला, अनि यता दाङमाया है।
अहिले हामी सालेमा छौँ भन्नु।
हामी अहिले सालेवाबाट यो भिडियो रेकर्डिङ भइरहेको छ। दर्शक श्रोता देख्नुहोस् हाम्रो हरियाली सुन्दर गाउँ, सुन्दर खोला हेर्नुहोस्। खोला के खोला भन्छ त्यो बुढी?
थुम्लुङ खोला।
थुम्लुङ खोला। त्यो मामाली गाउँ त्यो देखिरहेको छ। ल खमदक त्यो हरियो टिन देखिरहेको देखिँदैछ।
माथि रातो टिन देखेको मेरो भाइको घर भन्नु नि हो। अनि परल्ले छाएको चाहिँ मै जन्मेको घर भन्नु हो त के को।
रातो खोइ देखिरहेको छैन। ऊ त्यो रातो टिनमा चाहिँ मेरो भाइको घर, अनि ऊ त्यो घर चाहिँ मेरो जन्मेको घर। त्यो चाहिँ थुम्लुङ है, थुम्लुङ। लु थुम्लुङ पनि धेरै विकास भएछ हौ।
राम्रो छ हौ। यो थुम्लुङ जाने यो रोड ऊ मात्रै थुम्लुङ सिराङको रोड चाहिँ कहाँ जाने रोड नि?
यो हामी तल झर्ने, भमला झर्ने बाटो होला त्यो। पहिला त्यही भयो, के भएर धेरै परिवर्तन भएछ क्या। ल ठिक छ। मकै हेर्नुहोस्, हरियो परियो मकै सप्रिएको छ। मकै त तराईतिर त मकै पाकिसक्यो, फेरि यता कहाँ पाकेको छैन।
अनि चिन लेख्रो अनि मधेसी
दानाको रुख। साथीहरू गाउँतिर आउँदाखेरि निकै अर्कै अनुभव हुँदो रहेछ है। कस्तो नौलो ठाउँमा आएछ त धेरै वर्ष होइन, यो त आफ्नो ठाउँ। यो उत्तिस, यो के हो थाहा छ दाजु? फुलतरुल, फुलतरुल। अनि यो त आरू, यो आरू, त्यो अर्को त्यो दानाको रुख, अनि त्यो काप्राको रुख होला, त्यो काप्राहरू घाँस खन्यु, अनि खेतहरू हाम्रो त्यो यसमा चाहिँ अब धान रोप्छ।
आरू उयो दुधी लग्यो काप्रो।
कसले बिउ राखिसकेको छ त्यहाँ? काप्रा हो। ल सुन्दर मेरो जन्मेको ठाउँ साथीहरू हेर्न सक्नुहुनेछ हजुरहरू है। खाडीको चाउरी यतिखेरको विषयमा कहाँ पुगेछ भन्ने कुरा हामी यो भिडियो मार्फत हजुरहरूलाई म जानकारी गराउँछु यतिखेरको बसाइमा।
ससुराल गाउँ चाहिँ देख्दैन नि त।
ससुराल गाउँ देखिएन अब कन त अब ल पछि देखाउँला मेरो ससुराल गाउँ। ल त गाइस, अहिलेको लागि यो भिडियो यति नै गरिदिउँ, अर्को भिडियोमा हामी भेट्ने नै छौँ। धन्यवाद।